हेलो नमस्ते, welcome back to my YouTube channel. आज म तपाईहरुलाई एउटा भर्खरै घटेको घटना देखाउन गइरहेको छु। साथीहरू, भर्खरै हाम्रो घर नजिकै एउटा बाटोको छेउमा पहिरो गएको छ है साथीहरू। अविरल विगत 2 दिनदेखिको अविरल पानीले गर्दाखेरि यसरी पहिरो गएको छ साथीहरू। ल, अब यो पहिरो आउने क्रम जारी छ।
यसो विचार गर्दा यो घरलाई क्षति पुग्छ कि जस्तो छ भन न।
यो पहिरोको सिलसिला, पहिरो जाने सिलसिला रोकिएन भने, यो पहिरोले अलिकति ठुलो रूप, उग्र रूप लियो भने यो घरलाई समेत असर गर्ने अवस्था छ है साथीहरूलाई। हेर्नुहोस्, यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित तारकेश्वर नगरपालिका वडा नम्बर 2 र 1 को बिचमा बोर्डरमा खोलिएको बाटोमा विगत पछिल्लो साल यो बाटो फराकिलो गर्ने क्रममा चाहिँ यो बाटोको भित्तो अलिकति कपिएको हिसाबले हुनाले यसरी पहिरो गएको साथीहरू। यो घरबेटीको राय सल्लाह बुझौँ के भन्नुहुन्छ उहाँ यो पहिरोको विषयमा। कति बेला गएको भाउजू यो पहिरो?
ठ्याक्कै 3 बजे,
ल हेर्नु साथीहरू, यो पहिरो यसरी आइरहेको छ, अलिअलि माटो खसिरहेको छ।
3 बजेर 1 सेकेन्ड पनि गएको थिएन होला सायद।
गाडी गुड्ने मेन बाटो समेत यसरी गाडी गुड्ने यो बर्खाको बाटो हो, गाडी गुड्ने नै बाटो हो साथीहरू यो। ल हेर्नुहोस्, यो पहिरो घरको गेट नजिकै पहिरो यसरी आइसकेको छ। यो घर चाहिँ यहाँनिर छ। ल हेर्नुहोस् साथीहरू,
सदस्य अलि
सजग रहनु होला, होसियार रहनु होला है। राति कुनै पनि बेला यो पहिरो जोखिम, यो जोखिमयुक्त ठाउँ भयो यो। अब पहिरो जुनसुकै बेला पनि ठुलो पहिरो आउन सक्छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, यो बाटो हो, यो घरको गेटसम्म यसरी, गेटको नजिकैसम्म यसरी पहिरो यसरी माथिबाट बगेर आइसकेको साथीहरू। लगातार पानीको कारणले गर्दा अनि दिउँसो घाम लाग्ने, राति पानी पर्ने कारणले गर्दा यो पहिरो आएको है साथीहरू। ल, देशैभरि हालत त्यस्तै छ। ल हेर्नुहोस्, ल बाटो, ल बाटोलाई ठ्याक्कै रोकेर बाटो छेकेर पहिरो आएर बसेको अवस्था। यो पहिरोको अवस्था हेर्दा ल पहिरो हालसाल अब केही घन्टा, एक घन्टा नबित्दै एक घन्टाकै अन्तरालमा यो पहिरो आएको जस्तो देखिन्छ।
ल्याउन के
यो घरबेटीलाई सोधौँ कति बेला आएको पहिरो।
होला?
भाउजू के छ, घर अगाडि त पहिरो गएछ त,
पहिरो गयो के गर्ने होला त अब?
कति बेला गएको यो पहिरो?
यो पहिरो ट्याक्कै 3 बजे गएको।
3 बजे भनेपछि अहिले अब 1-1.5 घन्टा हुँदैछ, 4 बज्यो, पहिरो जाँदैछ,
पहिरो जाने क्रम चाहिँ जारी छ, माटो झर्दैछ तैपनि।
जारी छ। तपाईँहरू सुरक्षित रहनु होला है पहिरो।
सुरक्षित कसरी बस्ने होला त राति हुँदा चाहिँ? अहिलेलाई त बसौँला यत्र तत्र, रातिलाई चाहिँ अलि डर मर्दैछ।
कुनै निकायमा खबर गर्नु भएको छैन तपाईँले पहिरो विषयमा?
मैले अहिलेसम्म काहीँ निकायमा खबर गरेको छैन। त्यसको लागि अब सबै यहाँका बासिन्दाहरू मिलेर गर्नुपर्छ कि म एउटाले गरेर कसैले नसुन्ला नदेख्ला।
ठिकै छ, गर्ने त पहल एकजनाले गर्ने हो, सम्बन्धित निकायमा खबर जाओस्।
अब यसलाई जसरी हुन्छ रोकथाम गर्नु पर्यो, मेरो भन्नु यति नै हो।
निकाय छन् नि, सम्बन्धित निकाय छन्, नगरपालिका स्थित पहिरो नियन्त्रण, दैवी प्रकोप नियन्त्रण उद्धार कार्य छन्। तपाईँको त यहाँ क्षतिपूर्ति त केही पनि भएको छैन होला, बाटोमा आएर पहिरो आएर बसेको छ।
अहिलेसम्मलाई क्षतिपूर्ति यताउति अब गाह्रो साँग्रो छैन, तर पर्न सक्ने अवस्था छ।
पर्यो भने तपाईँको विपद व्यवस्थापन समितिले उद्धार कार्यमा सहयोग गर्छ तपाईँहरूलाई, टेन्सन लिनु पर्दैन, आत्तिनु पर्दैन।
पर्यो
यस्ता खालका पहिरो त देशैभरि जाने समय हो अहिले, सुरक्षित रहनुपर्छ, त्यति हो।
हाम्रो यतिलाई पहिरो भन्न मिलेन, ठाउँ ठाउँमा छन्।
यो चाहिँ
यो भर्खर सुरुवात मात्र हो,
यो सुरुवात मात्रै हो। यो चाहिँ बाटो फराकिलो गर्ने क्रममा गत वर्षा, गत हिउँदमा चाहिँ अलिकति बाटो भित्र कोपिएको हिसाबले चाहिँ अलिकति नरम माटो, कमल माटो बगेको हो।
बगेको हो। यसलाई
पानीको निरन्तर पानी र घाम र पानी भएर यसरी पहिरो गएको हो यो चाहिँ।
यसले अब ठुलो क्षति नपुगोस् भन्नको लागि चाहिँ यसलाई अब पहल चाहिँ गर्नु पर्यो।
अलिकति त्यो माथि बगेको पहिरो चाहिँ आउनैपर्छ, त्यो माथिको पहिरो नआएसम्म अलिकति डरै हुन्छ। त्यो माथिको अलिकति पहिरो आएर माथिको कमलो माटो चाहिँ बग्यो भने अनि तपाईँलाई अलिक सहज हुन्छ, पहिरो त्यति खासै पहिरोको डर चाहिँ हुँदैन।
हुँदैन, गाउँका मान्छेलाई कोदाली बोकेर आऊ भनौँ त सबैलाई त।
पहिला स्थानीय निकायलाई खबर गर्नु पऱ्यो, स्थानीय व्यक्ति जागरुक हुनु पऱ्यो, बाटो उपभोक्ता समिति, बाटो उपभोग गर्ने को को हुनु पऱ्यो, उहाँलाई जानकारी गर्नु पऱ्यो। उहाँहरूको सवारी साधन आवागमनमा अब प्रत्यक्ष बाटो बन्द भइसकेपछि त आइहाल्छ नि।
हेर्नु हजुर, बाटै बन्द भइसक्यो।
ल अब बाटो यसरी बन्द भएपछि त अब सवारी साधन बाइकहरू पनि नआउन सक्ने अवस्था भइसक्यो।
एउटाले गरेर गइदियो त।
कसले भनेर गयो त्यसरी चाहिँ? ल हेर्नु साथीहरू, यो घरको कम्पाउन्ड हो। यो घरभन्दा यतापट्टि अर्को एउटा घर पनि छ।
बाटोको मापदण्ड लगभग यसको बाटोबाट केही यो भित्तो यसरी चाहिँ आउँछ कि भन्ने डर मात्रै हो, खासै आइहाल्छ भन्ने छैन। तर प्रकृतिसँग कसैको केही पनि लाग्दैन, आउन पनि सक्छ। निरन्तर वर्षाको क्रममा यो माटोहरू, बालुवा माटो सुक्खा पहिरो आउने क्रम जोखिम नै हुन्छ अलिकति। जो जहाँ पनि भए पनि त्यसै गरी यस्ता खालका साना ठुला पहिरोहरू आउन सक्छ। जो जहाँ जसरी भए पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुरक्षित रहनुहोस् होला, रहनुहोला। धन्यवाद।